हेलो, नमस्ते एन्ड गुड मर्निङ सबैजनालाई। यो हो दोदर कालिका कोट। दोदर कालिकामा हो यो। अहिले चाहिँ यो दोदर कालिका कोट देखाइरहेको छु। खुर्पाजुङ कोट फेरि त्यो माथिरको यो हो, खुर्पाजुङ कालिका कोट हो यो। अनि यो तलतिरको गैरी गाउँ, त्यसको तलतिर चाहिँ मेरो गाउँ छ। अनि यहाँ चाहिँ राम्रो व्यवस्था बनाइसकेको छ, बच्चाहरू खेल्ने ठाउँहरू बनाएको छ भने मतलब यहाँ बस्न, शीतल खानालाई राम्रो ठाउँ बनाएको छ यो ठाउँ। एकदमै रमाइलो छ, डाँडाकाँडा पुरै देखिन्छ। अनि यो ठाउँबाट चाहिँ तिनवटा जिल्ला देख्न सक्नुहुन्छ है। यो अहिले यो मौसम खासै राम्रो छैन। यो डाँडा चाहिँ अहिले यो हो गोर्खा जिल्लाको लिकलिक कोट, जहाँ नेसनल फ्ल्याग एकदम ठुलो लगाएको छ। अनि यहाँ एउटा ऐतिहासिक ठाउँ पनि हो, जहाँ 2400 राजाहरूको पालामा चाहिँ त्यहाँ एउटा राजा बस्थ्यो अरे। अनि त्यहाँ राजा हुनको लागि चाहिँ यो चेपेबाट चाहिँ दौडेर जो छिटो पुग्छ त्यहाँसम्म त्यो चाहिँ राजा हुन्थ्यो अरे। एउटा दन्ते कथा हो। अनि त्यसको ठ्याक्कै अपोजिट यो चेपे खोला भयो। यो गोर्खा जिल्ला पर्छ भने यो फेरि लमजुङ जिल्ला पर्छ है। यो डाँडा चाहिँ यो साइड फेरि तनहुँ जिल्ला हो। अनि त्यहाँ लमजुङको त्यो चेपे खोलाबाट छुट्टाएको हुन्छ छ। अनि त्यसमा धमुली कुवा अनि सात पिप्ले, दुई पिप्ले, सात पिप्ले के के भन्ने ठाउँहरू छ। त्यसबाट अनि उता कता कता जाने ठाउँ छ। अनि त्यो चाहिँ लिकलिक कोट, लमजुङ लिकलिक कोट हो त्यो। अहिले एकदमै फेमस छ त्यो ठाउँ चाहिँ, जो कि आज यति बेला चाहिँ लालीगुराँसले ढकमक्क ढाकेको छ। अनि यो जति पनि यता तलको भूभाग देख्नुभएको छ, यो चाहिँ फेरि तनहुँ जिल्ला पर्छ। तनहुँ जिल्ला यो भानु नगरपालिका, यो साइडमा तुत्तुरी पर्छ भने यो साइडमा बाँकी जग्गा हुँदै यो यता यो रोड देख्नुभएको छ, यो चाहिँ लमजुङ जाने हाइवे हो। अनि यो भानु नगरपालिकाको क्षेत्र पर्छ। यो सबै जति पनि देख्नुभएको छ, यो भानु नगरपालिकाले छोएको छ यो सबै ठाउँ है। हस्, thank you.